के अरे सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो डाक्टर महावीर पुन सरलाई चाहिँ घेरिरहनु भएको छ। राजा चाहिँ किन चाहिने तपाईँलाई? राजा किन चाहिने?
राजा किन चाहिने भन्दा हाम्रो पहिलेदेखिको मानिरहेको हुनाले राजा आउने बित्तिकै एउटा बोको काटौँला भन्ने सुर छ।
डाक्टर महावीर पुन तपाईँहरूको ग्राउन्डमा
महावीर पुन आयो, अब पारी गयो।
डाक्टर महावीर पुनजीले भन्नुभएको छ 22 करोड जति जम्मा हुन्छ भन्नुहुँदैछ, तर 10 करोड नागिसक्यो। अब बाँकी 36वटा जिल्लाहरू छ।
ल यहाँ उहाँले ढोक्दै हुनुहुन्छ। ल झुम्का बजारमा लु हेर्नुहोस् त, एक्लै गुटङ टङ टङ हिँडिरहनु भएको छ एक्लै।
यो हातले चल्ने चिज बनाउनु अनि साइड साइड वेट कस्तो बाटोमा चलाउने भन्ने नि।
झुम्का बजार के भने मैले? खै के भने मैले?
हामी आइसकेका छौँ। वैज्ञानिक डाक्टर महावीर पुनको
हाम्रो सर नाच्दै हुनुहुन्छ, यो गर्दै रमाइलो रमाइलो गर्दै होइन।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउनको लागि सबै हामीले पक्कै पनि सहयोग गर्नुपर्छ।
किताब आयो, किताब किताब आयो, किताब किताब आयो।
सरकारले सहयोग गरेको नगरेको कारणले गर्दाखेरि उहाँले आफ्ना किताबलाई लेखेर यसरी
किन नबेच्ने?
अहिले चाहिँ हामी झुम्का बजारमा छौँ र झुम्का बजारमा चाहिँ हामी अहिले डाक्टर महावीर पुनज्यूको किताबहरू बेच्ने क्रम जारी रहेको छ र यहाँ पर डाक्टर महावीर पुन आउँदै हुनुहुन्छ।
भए पनि किनेर सहयोग गरिदिनु होला।
र यसरी चाहिँ हामी
आशा सेन्टरका हाम्रो सम्पूर्ण सहयोगी
किताबहरू बिक्री वितरण गरिरहेका छौँ। झुम्का हामी हाम्रो किताब बिक्री वितरण गर्ने निरन्तर जारी छ। अहिले हामी झुम्काको बजारमा चाहिँ किताब बेच्दै बेच्दै आइसकेका छौँ। तपाईँहरूले पनि किताब किन्नु भएको छैन भने पक्कै पनि एउटा किताब किन्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। हाम्रो महावीर पुन सरको यहाँ पुरा स्वागत केटाकेटीहरूले राम्रो तरिकाले गरिरहेको छ। हामी किताब बेच्दै बेच्दै अहिले हामी ठ्याक्कसँगले झुम्काको बजारमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ झुम्काको बजार हो र यहाँ किताब चाहिँ लिइरहनु भएको छ दुई चारजना हाम्रो साथीहरूले।
सञ्चालन गर्छु भनेर लाग्नु भएको छ। यो अभियानमा जुट्नको लागि तपाईहरूले पनि किताब किनेर सहयोग गर्नु।
ल लिनु है, लिनु है सबैजनाले एक एकवटा एक एकवटा। ल हाम्रो के अरे सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो डाक्टर महावीर पुन सरलाई चाहिँ घेरिरहनु भएको छ। उहाँले पनि फोटो खिचाउने भनेर चाहिँ आउनुभएको छ सङ्गोलमा। उहाँले दुईवटा किताब लिइसक्नु भएको छ। अहिले हामी झुम्का बजारमा छौँ।
अब घुम्दै जाउँ, पल्लो बाटो घुम्दै जाउँ कि
फटाफुट्ट हाम्रो झुम्का बजारमा पनि किताबहरू बिक्री वितरण चाहिँ भइ नै राखेको छ है गाइस। त्यति धेरै चाहिँ छैन तर पनि किताबहरू चाहिँ बिक्री वितरण भइ नै रहेको छ। अनि तपाईँहरू कतातिर हुनुहुन्छ, कतातिरबाट हेर्दै हुनुहुन्छ उहाँको किताबहरू किनेर। झुम्का बजारमा रहर लाग्दो किताब बेच्दै बेच्दै छौँ है हामी।
ल यता हाम्रो सहयोगी दिदीहरू पनि आइसक्नु भएको जस्तो छ। मात्र 750 हो। ल आउनु, एकपट्टि फेसवास गरेको पैसा यता फर्काएर
फोटो खिच्नु। चोकमा हामी छौँ, चोकमा। यसरी चाहिँ हामी सबैजना मिलेर किताब बेचिरहेका छौँ। अहिले हामी झुम्कामा छौँ र झुम्कामा हामी यसरी किताब बेच्दै बेच्दै आइरहेका छौँ।
मलाई लाग्छ यताबाट कसैले सहयोग
हामी चाहिँ झुम्का बजारको हाइवेमा छौँ अहिले र यसरी चाहिँ हामी किताबहरू बेचिरहेको हिँड्ने हो।
तपाईँहरूले कलेक्सन आउनुहोस् है, आरोही कलेक्सन
ल ल आउनुहोस् आउनुहोस्, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने ल ल ल।
वैज्ञानिक डाक्टर महावीर पुन हामीसँग हुनुहुन्छ। ल यदि तपाईँहरू पनि किताब किन्न छुट्नु भएको छ भने आउनु। भित्रबाट हेर्नुहुँदैछ, आफू निस्किने त आउनुहोस्। मात्र 750 हो। ल आउनु।
वीरगञ्जमा रहेको क्रिस्टल कारखानालाई पुनः सञ्चालनमा ल्याउनको लागि पक्कै पनि तपाईँहरू सोच्नुहुन्छ भन्ने अपेक्षाका साथ हामी तपाईँहरूको घर दैलो आँगनमा उपस्थित भइसकेका छौँ।
ल
ल है, आउनुहोस्,
ल ल ल, मौकाको फाइदा यही बेला हो। ल
किताब किन्नुहोस्। 30 वर्षभन्दा धेरै चलेको सरकारले थोत्रे चलाउन नसकेको कारखाना, त्यो कारखानालाई पुनः जीवित गराउनको लागि वैज्ञानिक डाक्टर महावीर पुनले यो अभियानलाई लिएर तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
लिनुहुने ल है।
र आजसम्म यो अभियान लिएर हिँड्नु भएको 363 दिन भइसकेको छ। आउनुहोस्
झुम्का बजारमा यसरी हामी चाहिँ घुमिरहेका छौँ।
वैज्ञानिक डाक्टर महावीरको सम्झना सपना यात्रा।
डाक्टर महावीर पुनज्यूको किताब बेच्दै बेच्दै हाम्रो थुप्रै हुल छौँ, हामी धेरैजना छौँ र यसरी चाहिँ हामी किताब बेच्दै बेच्दै अहिले आएका छौँ।
ल, यदि मेरो आवाज सुनिरहनु भएको छ भने छिटो आउनुहोला। ल है, आउनुहोस्।
ल यहाँ हाम्रो चाहिँ किताब अहिले हाम्रो बिक्री भइरहेको छ र अहिले फोटो खिच्ने तयारीमा हुनुहुन्छ र उहाँहरू चाहिँ यसरी चाहिँ हामी चाहिँ निरन्तर हाम्रो किताब बेच्ने कार्यक्रम भइरहेको छ।
पर्दैन, तर यो किताब किन्न छुट्नुभयो भने तपाईँहरूलाई पक्कै पनि आउनुहोस्। कारणले गर्दाखेरि किताब किनेर सहयोग गरौँ। सहयोग गर्नुभएको छ। ल, झुम्का बजारमा सहयोगमा हाम्रो आमा बाबाका दिदीबहिनीहरू हुन्। ल, 750को किताब किनेर सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा पुस्तक भयो भने किनेर सम्पूर्णलाई एउटा पुस्तक भए पनि किनेर सहयोग गरिदिनु होला।
फोटो
अहिले डाक्टर महावीर पुनसँग
नबोली हेल्प गर्नुपर्छ क्या।
महावीर पुनको किताब लिएर
सारा नेपालीहरू पुस्तक किन्दाखेरि होइन उहाँहरूले फोटो खिच्नुहुन्छ, तपाईँ चाहिँ फोटो नखिच्नको कारण चाहिँ के रहेछ एकचोटि बताइदिनुहोस् न।
फोटो नखिच्नुको कारण त्यस्तो खासै केही त होइन होइन, तर इन्भिजिबल तरिकाले नै हेल्प गरेको राम्रो जस्तो लाग्छ क्या। फोटो खिच्ने उहाँहरूलाई उयो फोटो खिचेर उयो गर्ने होइन, त्यो तरिकाले पनि प्रमोट गर्दा त हुन्छ, तर पनि अब हामीले मनदेखि त्यो माया गरेको हो नि त, मनदेखि माया गरेको मान्छेलाई अब फोटै खिचेर त्यो उयो गर्नुपर्छ भन्ने मैले उहाँकोलाई चाहिँ भेटेको छैन, यही फर्स्ट टाइम देखेको हो।
पहिला चाहिँ योभन्दा अगाडि तपाईँले भेट भइसक्यो? ए यो फर्स्ट टाइम हो।
तर उहाँको भिडियोहरू खुब हेर्थेँ होइन, अर्काको त्यो मागेको लुगा एकदम एकदम बेस्ट।
उहाँको अभियान कस्तो लाग्छ तपाईँलाई?
उहाँ महावीर पुन अनि एकजना अझै आकाश शिविरको उहाँ जस्तो मान्छेहरू अझै भइदिनु भयो भने त पुरै नेपाल चेन्ज, एकदम राम्रो। हामी यङस्टर यङ जेनेरेसनलाई त एकदम इन्सपिरेसन नै हुनुहुन्छ क्या उहाँ त एकदम।
आज कस्तो लागिरहेछ तपाईँलाई 20औं दिनसम्म चाहिँ यसरी चाहिँ डाक्टर महावीर पुनज्यूको अभियानमा हिँड्दाखेरि?
त्यसो दिन खासै त्यस्तो अल्छी पनि लागेको छैन होइन, खासै त्यो किताब नबिकेको दिनै छैन क्या।
हजुर
आज स्कुलहरूले शनिबार बोलाएन भनेर आराम गर्नु भयो अहिले ल भनेको, भेटघाट चोकमा एकछिन बोलाइहाल्यो, रेड क्रस चोकमा यसो भित्र गएको 1.5 कार्टुन सिधिहाल्यो। अनि त्यस पछाडि चाहिँ एउटा स्कुलले त्यो वार्षिक उत्सव मनाएको रहेछ यो रामधुनीमा, त्यहाँ पनि दुईवटा स्कुलमा भ्याइयो अरे।
हजुर।
अहिले झुम्का बजारमा आइहाल्यो। अब झुम्का बजारमा यसो त्यहाँनिर उभिएर बसेर यसो माइकिङ गरौँ भनेको भिड लाग्न थालिहाल्यो मान्छेहरूको। यो त अचम्म भइरहेछ हौ सर।
आज 20औं दिन आइपुग्दा तपाईँको अनुभव कस्तो रह्यो समग्रमा हाम्रो इटहरीमा?
20औँ दिन मेरो अनुभवमा चाहिँ अब इटहरीमा 20 दिन, अनि उता अगाडि धरानतिर 24 दिन, त्यहाँदेखि अगाडि बक्लौरी कता झुम्कातिर धेरै धेरै दिन गर्दाखेरि यसरी नै पूर्व सबै भ्याउने हो भने त किताब त अब वैज्ञानिक डाक्टर महावीर पुनजीले भन्नुभएको रहेछ 22 करोड जति जम्मा हुन्छ भन्नुहुँदैछ, तर 10 करोड नागिसक्यो। अब बाँकी 36वटा जिल्लाहरू छ, 10 करोड नागिसक्यो भने चाहिँ 22 भन्दा नि अझै माथि नै हुन्छ जस्तो लाग्न थालिसक्यो।
यो अब अभियान यो इटहरीमा कति दिन रहनेछ
इटहरीमा हिजो नै अन्तिम गर्नु भनेको, तर बोलाएको बोला गरेर बुधबारसम्म त सेड्युलै आइसक्यो।
है?
हजुर, सेड्युल आइसक्यो।
भनेपछि बिजी सेड्युल छ बुधबारसम्म।
अब बुधबारसम्म प्याक भइसक्यो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार प्याक भइसक्यो। पछि आउला अझै आउँछ जस्तो छ। स्कुलहरू धेरै बाँकी छ, कलेज धेरै बाँकी छ।
यो 20 दिनभित्रमा कति किताबहरू बिक्री वितरण भइसक्यो?
20 दिनमा हामीले लगभग 9000 क्रस गराइसक्यौँ। 9000
जे होस् किताबहरू अझै पनि बिक्री वितरण भइरहेछ।
भइरहेछ। 2 ट्रक त यहीँ आएर बितिसक्यो, एक ट्रक चाहिँ हिजो बिहान झरेको छ, गाडीमै छ अहिले।
हजुर
अब हामीले त्यो नेपाल ब्याङ्कमा पैसा जम्मा गर्नुहुँदैछ राष्ट्रिय आविष्कार केन्द्रको नाम खातामा, त्यहाँनिर एकचोटि 57 लाखको त्यो ओसी आइरहेछ, एकचोटि 50,000को, एकचोटि 4 लाखको, लगभग 60 लाख क्रस भइसक्यो।
हजुर हजुर। तपाईँलाई म जहिले नै यो अभियानमा देखिरहन्छु, समय चाहिँ कसरी मिलाउनुहुन्छ?
समय यस्तो अब घरको काम धेरै पर्छ, बिहानै उठेर 4-5 बजीदेखि उठेर 7, 7:30 घरको काम सकिहाल्ने, ओसार्ने पसार्ने मेरो सफारी छ होइन, पसल पनि छ सानसानो, अनि सामानहरू ल्याइदिइहाल्छु।
हजुर हजुर हजुर।
अनि त्यसरी 8 बजे चाहिँ निक्लिहाल्नु पर्छ।
चाहिएको क्या एउटा मलाई पनि चाहिएको एउटा होइन, यो हात चल्छ होइन।
यो हात चल्छ, तपाईँले गएर चाहिँ यो हातले चल्ने चिज बनाउनु पर्यो।
यो खुट्टा चल्छ, यो हात चल्छ। त्यही
अनि साइज वेट
ल है आउनु।
कस्तो बाटोमा चलाउने भन्ने नि हुन्छ, उकालो ओह्रालो सम्म।
होइन, उपार्छ ड्राइभर पर्छ, यस्तै पर्छ। जानुपर्ने कहाँ?
त्यही राजुलाई लाउनु पर्छ क्या।
काठमाडौँ भन्ने कहाँ भन्दै थियो? तिर्मी कहाँ भन्दै
किर्तिपुरमा विश्वविद्यालयभित्र अनि ठ्याक्क नापेर
लिनुभयो?
सरलाई म यो सरले उहाँलाई भेट्ने उयोले त धोका थियो क्या, धोका बनाउ न।
ल त्यसो ल्याउन। अस्ति झुम्कामा आउनुभएको थियो, फेरि उता उता यहाँ भेट भएन हामीसँग।
अस्ति मैले सुनेँ कि त
अनि दिनमा कति किलोमिटरसम्म चलाउने त्यो सबै कुरा हिसाब गरेर बनाउने हो क्या, बुझ्यो नि।
सर, एउटा म एउटा सोध्छु, मेरो सालोको एउटा यहाँबाट यो थ्रेसिङ गर्दाखेरि यहाँबाट कटेको छ, यसमा चाहिँ हात जोड्न मिल्छ कि मिल्दैन, कस्तो हुन्छ?
त्यति बेला मिल्छ मिल्छ मिल्छ।
त्यस्तो हात जोड्ने संस्थाहरू त थुप्रै छ त।
यी सिबिआरले मिल्छ, मैले तपाईँको त भनिदिएको छु। तपाईँले सिबिआरमा जानु न, त मैले सिबिआर लिएर भनिदिएको छ।
त्यस्तो कृत्रिम हात हाल्ने त संस्थाहरू छन्, फ्रीमा बाँड्छन्।
मैले सिबिआरमा जानु कि हो, सिबिआरमा जानु, मैले भनिदिएको छु त्यहाँ सिबिआरमा हुन्छ त्यो।
ल ल
उहाँहरूको कृत्रिम मात्रै हो।
महावीर पुन आउनुहोस् आउनुहोस्, 750 रहेको छ एउटा पुस्तकको।
ल हामी चाहिँ यसरी किताब बेच्दै बेच्दै जाँदैछौँ है।
ल उहाँले किताब किन्नुहुन्छ? ल मलाई विश्वास।
हजुर
ल युवा चाहिँ मोबाइल सेन्टरले पनि लिन्छ भन्ने लागेको छ।
ल, हाम्रो सरले यहाँ किताब किन्दै हुनुहुन्छ है।
राजधानी खोज्ने मोबाइल एन्ड इलेक्ट्रोनिक्सको पनि लिन्छ भन्ने हामी गर्छौँ। ल पेन स्टेसन सम्पूर्ण हाम्रो यहाँ व्यवसायीहरूलाई पनि एउटा पुस्तक भए पनि किनेर सहयोग गरिदिनु हुन भन्ने।
सरसँग एउटा फोटो लिएको हुन्छ।
वैज्ञानिक डाक्टर महावीरको किताबलाई किनेर सहयोग
वैज्ञानिक सरसँग हेरी चाहिँ अलिअलि आइडिया आउनु पऱ्यो नि त।
आइडिया
आउनु न दिदी, हजुर पनि आउनु न यता।
महावीर
डाक्टर महावीर पुन्ज्यू एक्लै हुनुहुन्छ झुम्का बजारमा।
झुम्का बजारमा स्वागत गर्नुहोस् है। एउटा पुस्तक किनेर ल
लु हेर्नुहोस् त,
उहाँको अभियानलाई सघाउनुहोस्।
आउनुहोस्।
एक्लै गोटङ टङ टङ हिँडिरहनु भएको छ, एक्लै हिँड्नुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज तपाईँ हामी सामु
ल
वीरगञ्जमा रहेको कृषि औजार कारखानाका संस्थापक वैज्ञानिक
झुम्का बजार हो है गाइस, यहाँ चाहिँ डाक्टर महावीर पुन चाहिँ एक्लै हिँडिरह।
हजुरहरू पनि यस पुण्य अवसरमा यस विकासको काममा
ल आउनुहोस्, अलिक नजिक भएर खिच्नुहोस् ल, अझै दामी आउँछ सर्लक्क।
झुम्का निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
ल आउनुहोस्, वैज्ञानिक डाक्टर महावीर पुन तपाईँहरूको सधैँ बजार रामधुन झुम्का संसारमा आइसक्नु भएको छ।
हामी झुम्कामा छौँ र यसरी हामी चाहिँ किताब बेच्ने क्रममा छौँ।
ल
ल ल है, 750 750।
आउनुहोस्, आउनुहोस्।
डाक्टर महावीर पुन्ज्यूको किताब 750 750
आज तपाईँ हामी सामु डाक्टर महावीर पुनको उपस्थिति रहेको छ। उहाँ आफ्नै आत्मकथाको किताब बेच्दै बेच्दै 363औं दिनको अभियानमा पुनः हाम्रो अनुरोधमा झुम्का बजारमा आउनुभएको छ।
750।
उहाँको किताब किनेर 30औं वर्षदेखि
लो लो आयो आयो, सम्झना सपना र अविरल यात्रा।
हेलो आदरणीय झुम्कावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज
आउनुहोस् आउनुहोस्, वैज्ञानिक डाक्टर महावीर पुन
लो
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, एसियाको नोबेल पुरस्कार भनेर चिनिने म्याग्सेसे पुरस्कारबाट सम्मानित व्यक्तित्व
सम्झना सपना र विरल यात्रा पुस्तक लिएर तपाईँहरूको सुन्दर नगर रामधुन सुनसरीमा आइसक्नु भएको छ।
र
लो लो
सबैजना।
700।
चाहिँ बिक्री वितरण गर्छु भनेर लागि पर्नु भएको छ। उहाँको यस अभियानमा किताब किनेर तपाईँ हामी पनि जुट्नुहोस्।
हामी अहिले झुम्का बजारमा छौँ र झुम्का बजारमा चाहिँ हामी किताब बिक्री वितरण
आदरणीय झुम्कावासी दाजुभाइ
हजुर ए ल ल, यहाँ उहाँले ढोक्दै हुनुहुन्छ।
पर्छ भन्नेका हाम्रा मोनिटर
ल
डाक्टर महावीर पुनको उपस्थिति झुम्का बजारमा पुनः तपाईँ हाम्रै अनुरोधमा पुनः उहाँको उपस्थिति रहेको छ। किताब किनेर, उहाँ लेखेको किताब किनेर सहयोग गर्नुहोस्। यसबाट भएको फाइदाले, यसबाट भएको आम्दानीले उहाँले झुम्का वीरगञ्जको कृषि औजार कारखाना चाहिँ पुनः
उहाँले चाहिँ देउता, मेरो देउता भनेर चाहिँ ढोकिदिनु भएको छ। ल हुन्छ।
किनेर सहयोग गर्नुहोस्।
ल यहाँ हाम्रो बहिनीले पनि पुरा ढोकिरहनु भएको छ।
सहयोग किन्नुहुन्छ हुँदैन,
ल
उहाँहरूलाई हामी
ल, यहाँनिर किताब बिक्री वितरण निकै अहिले भिड भयो लागिरहेको छ यहाँ चाहिँ अहिले।
वीरगञ्जमा रहेको कृषि औजार कारखानाको
ल यहाँ हाम्रो डाक्टर महावीर पुन्ज्यू चाहिँ अगाडि यहाँनिर बाटोमा किताब बेच्दै हुनुहुन्छ भने हामी पनि साथमा छौँ। नपत्ता हेर्नुहोस् उहाँको किताब सम्झना सपना र अविरल यात्रा किताब चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ। तपाईँहरू पनि आउनु सक् भन्नु त। साइन्टिस्ट उहाँको नाम के हो थाहा छैन? तपाईँलाई थाहा छ?
थाहा छैन? उहाँको नाम म भनिदिउँ, यहाँ छ है, के रहेछ नाम?
महाबिर पुन।
उहाँ नै हुनुहुन्छ है। ल है डाक्टर महाबिर पुन तपाईँहरूको ग्राउन्डमा।
महाबिर पुन आयो, अब पारी गयो।
अब पारी गयो।
ल हामीलाई राजा चाहिन्छ।
राजालाई welcome गर्नको लागि रेडी हुनुहुन्छ तपाईँ?
Ready ready.
राजा चाहिँ किन चाहिने तपाईँलाई? राजै किन चाहिने?
राजा किन चाहिने भन्दै हाम्रो पहिलेदेखिको मानिरहेको हुनाले राजा आउने बित्तिकै एउटा बोको काटौँला भन्ने सुर छ।